नि।
कन्ट्रोल हो नि त, होइन? खुलुरु गऱ्यो भने मान्छे सातो गइहाल्छ। त्यस्तो छिटो जानु भने।
त्यहाँ पनि त कन्ट्रोल गरिराखेको छ नि त्यहाँ ठाउँ, त्यसै त छोडिदिन्छ कि।
भने खिचिरहेको छ, त्यस्तो नभनौँ न अहिले चाहिँ।
करेक्ट करेक्ट।
हिजो अलिकति बिग्रिएको थियो है।
ठिक छ। कहाँ ऊ तल छ नि।
Gendas, you see here. Yeah, okay, thank you.
क्या हो रहा है?
अरे ये तो फोटो पिक्चर खींच रहा हूँ मैं तो यहाँ पर। आजको लागि बिदा, यहाँनिर अर्को पालि फेरि भेटौँ ल। एकदम रमाइलो भयो आज यो पालिको यात्रा भन्नुहोस् है। अनि पूर्ण दाइ, तपाईँलाई के कस्तो महसुस भयो त यो गेन्टिन आइल्यान्ड आउँदाखेरि चाहिँ भन्नुहोस् त?
Very very good.
Very very good. यसो नेपालीबाट यसो के भन्नु चाहनुहुन्छ कि तपाईँ?
धेरै राम्रो,
नेपाली एउटा अरे।
धेरै राम्रो।
धेरै राम्रो। जाडो जाडो छ, ज्याकेट चाहिन्छ। फेरि आउने साथीहरूले ज्याकेट लिएर आउनु।
ए ओके, त्यति भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो उता खिच्न।
अनि केशवलाई के छ त अन्त, यसो केही भनिदिनु चाहनुहुन्छ कि यो गेन्टिन आइल्यान्डको यसो?
मेरो विचारमा गेन्टिन हाइल्यान्ड एउटा पहाडको जस्तो नाम त्यस्तै ठाउँमा एउटा पहाडी इलाकामा राम्रो धेरै लगानी
हजुर
त्यता मलाई खिच्न।
गरेर बनाएको ठाउँ रहेछ।
हजुर
मलाई यहाँ आउँदा कतै कतै नेपालको कुनै यस्तो ठाउँहरू
खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै राम्रो छ।
तेर्सो खिच्न, तेर्सो।
छ, त्यो ठाउँहरूलाई पनि हामीहरूले यस्तो बनाउन सकिन्छ भन्ने कुराको महसुस भयो।
तेर्सो।
हजुर
र आइन्दा दिनहरूमा पनि यहाँ घुम्नको लागि आउन पाऊँ र यहाँ
हजुर
नेताले भाषण ठोकिदियो फेरि।
आएर यी रोमान्टिक ठाउँहरू, रोमान्टिक इलाकाहरू, रोमान्टिक चिजहरू
हजुर।
हामीले जसरी यहाँको सरकारले लगानी गरेर बनाएको छ त्यस्तै तरिकाले हामीले नेपालमा पनि लगानी गरेर हाम्रा यस्ता ठाउँहरू धेरै छन्, उपयोग गरौँ भन्ने मेरो विचारमा लाग्छ।
ल ओके, thank you, धन्यवाद।
र आजको हाम्रो जुन प्रस्थान भनेको गेन्टिन हाइल्यान्ड जुन भ्रमण हो त्यसलाई लगभग लगभग सिद्ध्याएर हामी केबुल कारमा अब केएलतिरको उसमा प्रस्थान गर्दैछौँ।
यति। हजुर, यात्रा
हाम्रो यात्रा भनेको अब केएलतिर केएलतिर हुँदैछ।
केएलसिसी गइकन रोकिन्छ। हजुर।
यो भनेको 15, अहिले यो केबुल कारको यात्रा भनेको 15 मिनटको यात्रा हो। यसमा हामी रोमान्टिक ठाउँहरू, रोमान्टिक जुन हरियालीलाई हामी हेर्दै हाम्रा खुसीका अनुभवहरू यहाँ सङ्कलन गर्दै हामी केएलतिर प्रस्थान गरिरहेका छौँ।
छ त्यहाँ।
हाम्रो आउँदा दिनहरू पनि यस्तै।